सिसा
यसरी सिसामै हानेको नि। अमिताभ बच्चन सिसाबाट निस्के जस्तो निस्किँदाखेरि जम्मै ती कुहिरे त्यहाँका थाई जम्मै भागेका। त्यो रेस्टुरेन्ट, त्यो डिस्को थियो नि, त्यो नै बन्द भएको।
भनेको डिस्कोमा जानुभयो राति, गइसके पछाडि त्यहाँ चाहिँ झैझगडा भयो।
त्यहाँ मेरो एकजना साथी थियो कमल भन्ने, उसलाई धेर किचिर किचिर चलाएपछि अनि त्यहाँबाट अब आफू पनि हल्का बियरको सुरुमा ड्याङ कि ड्याङ परिगयो, धुलाई 5-6 जनालाई कुटेर अनि राति नै भागेको हामी।
तपाईँले धुलाई गरिदिनु भयो तपाईँले।
त्यो सिसाबाट अमिताभ बच्चन निस्किँदा चाहिँ निस्किन्छ भनेर ठोक्रायो।
निस्किए धुलाई धुलाई हानेर एकदमै त्यहाँबाट निस्केको। त्यही भएर म डराउँदिनँ त। यहाँ मान्छे अरू लगाएर डराउनु हुँदो रहेछन्, मान्छे कुट्न लगाएर भाडामा। आफू पऱ्यो भनेदेखि उहीँ घरमै गइन्छ खेल्नलाई, निउ खोज्ने मान्छेको।
1 to 1।
One to one खेलौँ न, अहिले पनि रिङ पऱ्यो, जोसँग पनि खेलिदिन्छु।
नेपालमा बसेमा खेल्नु हो वान टु वान? होइन, घरमै घर स्मरण पहेँलो भएको।
न्यु खोज्यो भनेदेखि चाहिँ घरमै गइन्छ, उसको श्रीमतीसँग राखेर कुरा गरिन्छ।
होइन, अब यो स्कुल पढ्दा ग्याङ फाइट चाहिँ कतिको गर्नुभयो?
ग्याङ फाइट धेरै भयो,
ग्याङ फाइट अब स्कुल पढ्न गएपछि ल बताउनुहोस् त, कृपया के त्यो अनुभव बताउनुहोस् त हामीलाई, रमाइलो अनुभव।
ग्याङ फाइट धेरै भयो। अब यहाँभन्दा नजाउँ बाहिर, होइन? अब कहिले एउटै बाटो गइँदैन थियो, एउटा बाटो गयो भने अर्को बाटो त्यही बाटो फर्किँदैन थियो बेलुका। अब भनेपछि बुझौँ न कारण।
किन त्यो कारण चाहिँ?
अब ग्याङ अघि त्यहाँ ढुकेर बसिरहेको हुन्थ्यो नि त अर्को टिम,
यसलाई आएपछि टटाउँछु भनेर।
अनि एक्लै परियो भने त फेरि सबै हुँदैन थियो नि त यो, होइन?
अब के हाइपोथेटिकल प्रश्नहरू दुर्गाजी, तपाईँ 8 कक्षा पास भन्नुभयो तपाईँले शैक्षिक चाहिँ योग्यता, यदि तपाईँ पढे लेखेको भए तपाईँको के बन्छु भन्ने थियो?
भनौँ,
तपाईँ म मास्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु, डाक्टर बन्छु?
म पढे लेखेको भए हेर्नुहोस्, मेरो ठुलो इच्छा थियो पाइलट हुने।
पाइलट हुने, जहाज उडाउँछु भन्ने तपाईँको सपना,
पाइलट भए पनि संसारको सबैभन्दा ठुलो जहाज उडाउनेमा पर्ने पुग्थ्यो होला, होइन? पढिए नै ठिकै छ,
जहाज उडाउने सपना थियो तपाईँको।
सब सपना थियो।
अब देश हाँक्ने पाइलट बन्न खोज्दै हुनुहुन्छ होइन तपाईँ?
अब त देश त हाँकिन्छ, यो त कन्फर्म हो। नागरिकले खोज्न थाले नि त होइन दुर्गा प्रसाई भनेर, कि छैनन् खोजेका? अझै तपाईँहरूको साथ होस्, अझै मान्छे नागरिकले बुझ्दै जाउन्।
अब तपाईँहरूको बखतको हिरो को थियो नेपालको? फिल्मी हिरो
फिल्मी हिरो हाम्रो बखतमा शिवश्रेष्ठ, भुवन केसी हिरो, जुली जुली भन्ने गीत थियो।
शिवश्रेष्ठ, भुवन केसीहरू, उनीहरूलाई देखिसकेपछि लाग्यो तपाईँलाई कहिले म पनि हिरो बन्नुपर्छ क्या र हिरोइनीसँग नृत्य गर्नुपर्छ?
फिल्म त उहिले म खेलेको नि, फिल्म खेलेको उहिले 46 सालमा फिल्म खेलेको नि, अशोक शिवश्रेष्ठसँग खेलेको उहिले हामी फिल्म खेलेको नि।
शिवश्रेष्ठसँगै फिल्म खेल्नु तपाईँ?
के को रोल थियो तपाईँको चाहिँ?
पुलिसको रोल थियो,
पुलिसको वर्दी लाएर तपाईँ चाहिँ?
पुलिसको रोल खेलियो, डक्टरको रोल खेलियो। भोला रिजाल हामीसँगै डक्टर भएर
ए
ए अँ,
ए के के गरियो गरियो नि उहिले।
त्यही भएर होला आजकल डक्टर पनि तपाईँलाई।
जमानामा नगरेको त कामै छैन नि।
अहिले भन्छ नि कैलाश सिरोहिया पत्रकार भएको भएदेखि दुर्गा प्रसाई डाक्टर हो भनेर भन्छ नि,
होइन, त्यो डाक्टर चाहिँ होइन म।
तर नलेज चाहिँ छ तपाईँसँग।
मेडिकल यस्तो छ, अब अलिअलि त त्यहाँ पढ्दा सुन्दा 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 अलिअलि नलेज त भइहाल्छ नि। दबाई पो गर्न सकिँदैन, अपरेसन गर्न सकिँदैन, दबाई लेख्न जानिँदैन, दबाई लेखिँदैन, त्यो त गलत सर्टिफिकेट लिएर आएर गर्नु भएन नि त, गलत सर्टिफिकेटमा त पढ्नु भएन नि त, बेइज्जती हुनु भएन, हो कि होइन? तर यथार्थ कुरो अलिअलि यो इक्विपमेन्ट भनेको यस्तो हो। अब यो तपाईँको क्यामेराको विषयमा त तपाईँहरू क्यामेरा बनाउने मान्छे होइन नि त, तर क्यामेराको कुरो त थाहा छ नि त तपाईँहरूलाई, कसरी चलाउने कसरी उ गर्ने त्यो त थाहा हुन्छ नि त।
होइन, तर थाहा छ नि फेरि, थाहा छ हो त्यस्तै।
तपाईँको उमेरमा सबभन्दा राम्री लागेको हिरोनी जसलाई मैले पाएदेखि योसँग चाहिँ बिहे गर्थेँ भन्ने चाहिँ को हिरोनी लाग्यो तपाईँलाई?
त्यतिखेर हाम्रो पालामा त श्रीदेवी थिए, माधुरी दीक्षित थियो नि, अब हेमा मालिनी।
माधुरी दीक्षित देखे पछाडि चाहिँ तपाईँलाई लाग्थ्यो यत्तिको केटी भएदेखि मैले बिहे गर्थेँ भन्ने लाग्थ्यो?
बिहा गर्थेँ भन्ने त कहाँ लाग्थ्यो, त्यो नहुने कुरा, त्यो चाहिँ हाइपोथेटिकल पनि महा हाइपोथेटिकल कुरा हो कि त्यो चाहिँ। 84 पछाडि त सधैँको लागि भाग्ने हो साथीहरू,
फेरि उतै फर्किने,
सधैँको लागि। 84 पछाडि सधैँको लागि भाग्ने हो।
जताबाट आयो त्यतै।
यिनीहरूले धर्ममाथि प्रहार गरेको छ, नेपालमाथि प्रहार गरेको छ, नेपालीमाथि प्रहार गरेको छ, नेपाली नागरिकमाथि प्रहार गरेको छ। सर्वहारा वर्ग र भुइँ मान्छेले आज फुटपाथमा बसेर चाहिँ सागको मुन्टो बेचेर खान्छु भन्दा खाना पाएन हो। गरिबले मेरो घर नखोसिदेऊ न, मारवाडीले तस्करहरूले सके भन्दाखेरि यिनीहरूले रवि लामिछानेहरूले तस्करको विरुद्ध बोले। पकडा पुर्जी जारी भएको होइन विशाल ग्रुपलाई, बाल मन्दिरको 22 जनालाई पक्रे, एकजना पक्रे
हो, छैन, भित्रभित्रै मेलो मिसाउँदै
भित्रभित्रै मिलाएर। तपाईँहरूको रवि लामिछाने गृहमन्त्री छोडिदिनुहोस्, पुलिसको सलट खाने मौका मिल्यो भने दुर्गा प्रसाईहरू जस्ता जो देशप्रेमी मान्छे छन्, राष्ट्रप्रेमी मान्छे छन्, यस्ता मान्छे पक्रिने मात्रै हुन्। अनि शोभा पाठक जस्ता नियत्या महिलाहरूलाई जसले साधन जस्तो युज गर्यो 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 अनि उल्टो लगेर हिरासतमा थुनिएको छ, त्यस्तो पनि हुन्छ देश।
अनि त्यस्ता पुलिसको म गृहमन्त्री भनेर रवि लामिछानेले हिँड्नु बेकार छ क्या, बेकार छ।
रवि लामिछानेका दाईले चाहिँ मेरो भाइ भन्न पनि लाज लाग्छ भन्ने कुरा के यस्तो सत्य हो? यो स्ट्याटसमा भनेको
त्यो शोभा पाठकलाई पक्रेपछि चाहिँ त्यो उहाँलाई त्यस्तो फिलिङ भएको अरे मैले बुझेको थिएँ।
यो हरिशरण लामिछानेलाई
लाई शोभा पाठकलाई पक्रिसकेपछि उहाँलाई त्यस्तो फिल भएछ। एउटा मान्छेले, महिलाले वर्षदेखि मलाई चाहिँ नि यसरी गरौँ उसरी गरौँ भनेर चाहिँ नि बलात्कार गरौँ, मेरो भ्रूण हत्या गरौँ भनेर चाहिँ नि रोएर हिँडिरहेको छ। त्यही मान्छेलाई अदालतको प्राङ्गणबाट बाहिर निस्किँदा समातेर न्याय माग्न उच्च अदालत गएको छ यार पाटनमा, त्यहीँबाट पक्रेर ल्याएको छ यार। ल बेसियै थियो अरे ल, तर भ्रूण हत्या त गरे हो नि त, बलात्कार त गरे हो नि त। श्रीमानीमतीलाई पनि बलात्कार गर्न पाइँदैन भन्ने कानुन छ नि त, छ कि छैन?
छ
यो के गरेको
काठमाडौँ महानगरपालिकाको हिजोको सभा चाहिँ बहिष्कार गरे सबै वडा सदस्य अध्यक्षहरूले, यसलाई कसरी हेर्नुभएको छ? उनले चाहिँ राजनीतिक दलको घेराबन्दी मैले चाहिँ
काङ्ग्रेस एमाले मिलेर बालेनलाई एक्लै बनाए काठमाडौँ।
होइन त्यो त
स्वीकार्दिनँ भनेर बालेनले भने, उनीहरूले उठेर हिँडे, यसलाई कसरी हेर्नुभएको छ?
होइन। बालेनलाई यस्तो छ, बालेनले अहिले एकतर्फी जति काम गरेको छ नि त्यो बालेनको आफ्नो बलले गरेको हो, जति शक्ति थियो गरे। अब जुन तपाईँले के बुझ्नुहोस् भने बनाउने बेलामा त सबैको सहमति चाहिन्छ नि त, उसले साथ पाउँदैनन् अब र बन्दैन पनि। काठमाडौँ भ्याली जति बन्नु बन्यो, यहाँभन्दा बनाउने ठाउँ पनि छैन।
अब सक्दैनन् उनले,
अब के बनाउनु छ र? फुटपाथ खाली गर्नु थियो खाली भइगयो, दोकान खाली गर्नु थियो दोकान खाली भइगयो, दोकानमा सटर लागेको। अब असनमा हिजो ओखर सिन्दुर खोज्न जाँदाखेरि पाइन्थ्यो, अहिले पाइँदैन। मकै यसपालि भुटेका मकै भुटेका भटमास देखियो, देखियो कि देखिएन भन्नुहोस् त तपाईँ?
ममफुली किनेर खान पाइँदैन अहिले सडक
देखेन।
बदाम किनेर खान पाइँदैन अहिले। एकदम राम्रो भयो त, दुबई जस्तो सिटी भयो, राम्रो भएको छ, राम्रो भएको छैन। गरिब गए, गरिबी हटाउनु पर्नेमा गरिबै हटाइदिएपछि त सहर त त्यसै सुन्दर देखिगयो नि।
बालेन शाहले यो कवाडी व्यवसायहरूलाई हटाउन खोज्दा चाहिँ नारा जुलुस आन्दोलनहरू पनि चलिरहेछ उनीहरूको। एमाले यसमा समर्थन गरेको छ, हामी सर्वहारा वर्गको पार्टी हो भनेर उनीहरूका सांसद हिजो सभामा पनि गए र तपाईँहरू अगाडि बढ्नुहोस् हामी साथमा छौँ भने। तपाईँले पनि सर्वहारा भनिरहनुहुन्छ, एमाले चाहिँ सडकमै आयो।
होइन, एमाले सडकमा आउनु भनेको नाटक हो, किनभने एमाले सर्वहाराको पार्टी होइन। एमाले भनेको तुलसीलाल अग्रवाल, मोतीलाल दुगडहरूको पार्टी हो, धनीहरूको पार्टी भइसक्यो एमाले, त्यो होइन।
धनीहरूको पार्टी,
तर एउटा कुरो के छ भने जुन हिसाब किताबले अहिले नगरपालिकाले गरेको छ नि, म चाहिँ बालेन भन्दिनँ, नगरपालिकाले गरिरहेछ नि, यो चाहिँ के हो भन्दाखेरि यो कुराले अन्ततगत अब काठमाडौँ उपत्यकाको कर उठ्दैन। त्यो तपाईँहरूले राम्रो बुझ्नु होला कति पर्सेन्ट कर उठेको छ। मलाई जहाँसम्म लाग्छ 25% भन्दा कर उठेको छैन, होइन? अब कसरी कर उठ्छ, कसरी नगरपालिका चल्छ? त्यो धेरै अप्ठ्यारो स्थितिमा पुगेको छ काठमाडौँ नगरपालिका। सोसियल मिडियामा त अब त्यहाँ बोल्नु हुँदैन, अहिले बोल्यो भने मलाई पनि गाली गर्छन्। तर यथार्थ कुरो त्योभित्र अर्कै चिज छ। तपाईँलाई म भनौँ, बालेनजीको सल्लाहकार भनेको,
कानुनी सल्लाहकार,
कानुनी सल्लाहकार भनेको पश्चिमाको मान्छे हो, जो कि यो देशमा स्वास्थ्य र शिक्षा हुनु हुँदैन भन्ने। ओ मरिया जगदीश अग्रवाल टिचिङको डिन,
भनेको गोविन्द केसीको टिम
गोविन्द केसीको टिम हो। त्यहाँभित्र बसेर गोविन्द केसीको टिमले बालेनलाई चलाएको छ कि बालेनजीलाई।
त्यसो बालेनबाट पनि आश गर्न सकिँदैन,
बालेनबाट भत्काउने त आश गर्नु न, जति पनि भत्काउने र लखेटिने त काम भइरहेको छ।
बनाउने आश गर्न सकिन्न।
त्यो बनाउनु त बनाउनै दिँदैन नि यिनीहरूले, यिनीहरूले कहाँ बनाउनु दिन्छ?
भत्काउने कुरा चाहिँ उहाँबाट द्रुत गतिमा भएको छ।
द्रुत गतिमा हुन्छ, डोजर छ ड्याङ्की ड्याङ हानिदिनुहुन्छ। बनाउने कुरा त अब गाह्रो छ, किनभने यिनीहरूले बनाउने बेला बजेटै हुँदैन, बजेट हुनु परेन। आज निर्माण व्यवसायीहरूले 1 खरब रुपियाँ पाएको छैन 3 वर्षदेखि, 3 वर्षदेखि। तपाईँलाई यो साल हेर्नु न, 5 खरबभन्दा बजेट उठ्दैन, अनि कसरी देश चल्छ, अनि कसरी बजेट?
वर्षमान पुनले त 18 अर्ब उठ्छ खर्ब उठ्छ भनेर उहाँ बजेट सुन्नु भएन हजुरले।
वर्षमान पुनले त अन्दाज गर्ने कुरा हो। देश जाकटी राखेर यिनीहरूले तलब खुवाउँदैछ, देश जाकट राखेर 32 खर्ब पुग्दैछ। यो अहिले 24-25 खर्बमा छैन, अब आउने साल 32 खर्ब भनेर सुन्नुहुन्छ होला, 31-32 खर्ब भनेर तपाईँले लेखेर राख्नुहोस् दुर्गा प्रसाईले, यो फेरि त्यतिखेर तपाईँले राख्नुहोस्।
सरकारले ल्याएको बजेटमा सरकारकै सहभागी दलहरूले एमाले रासोपाले विरोध गरिरहेछन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? फेरि सत्ता समीकरण चेन्ज हुँदैछ कि?
होइन, यो सत्ता समीकरण त अन्तिममा गएर एउटा कुरो के हुन्छ भने यो देशको अन्तिम प्राइम मिनिस्टर भनेकै प्रचण्ड हो।
त्यसपछि प्रधानमन्त्री नै हुनुहुन्न देशमा,
यो देशमा प्रधानमन्त्री हुँदैन, नयाँ कोही मान्छे हुन्छ। कुरो बुझ्नुभयो? व्यवस्था परिवर्तन हुन्छ, नयाँ कोही मान्छेको प्रधानमन्त्री हुन्छ।
भनेको यो व्यवस्थाको प्रधानमन्त्री
गणतन्त्रको अन्तिम प्रधानमन्त्री प्रचण्ड।
गणतन्त्रको अन्तिम प्रधानमन्त्री प्रचण्ड। प्रचण्डलाई पनि घाँडो भयो नि त, गणतन्त्र ल्याएको हेरौँ त कस्तो हालत भयो। ल तपाईँहरूलाई यो व्यवस्था ठिक लागेको छ भने भन्नुहोस् न। हो, त्यही हो कुरो।
राजा हुँदा कस्तो शान थियो भनेर बेला बेला सम्झिन्छन् नि प्रचण्ड।
सम्झिन्, प्रचण्ड आफैले सम्झिन्छ नि त, राजा हुँदा कस्तो शान थियो होइन, पशुपतिको इज्जत थियो, राजाको शान थियो।
ल आजको दिनमा नेपाली जनता गरिखाने वर्ग 1 लिटर पेट्रोल किन्नको लागि घन्टौँ लाइन बस्नुपर्ने अवस्था छ। सडकभरि जनताको लाइन छ, पेट्रोलियम पदार्थको हाहाकार छ, अभाव छ। के हो यो? के हुँदैछ यो?
यो त यस्तो हो, तपाईँको के हुन्छ भने पेट्रोलको भाउ बढिरहेको हुन्छ, पेट्रोल पम्पवालाकै ट्रक हुन्छ।
हो,
सुन्नुहोस् है, पेट्रोलको भाउ घटाइदिएपछि नि उनीहरूलाई घाटा हुन्छ। यो त कृत्रिम अभाव बनाइदिएको हो नि त, कृत्रिम अभाव बनाइदिएको।
यो पेट्रोल पम्प नबेच्ने पेट्रोल पम्पवालालाई भट्टाभट सिल गर्ने आँट किन गर्दैन यो सरकारले?
त्यो कहाँ गर्छ? गर्दैन। कि त अब बालेनले गर्नु पर्यो। अब बालेनको त्यो क्षेत्र पर्छ कि पर्दैन?
पर्छ।
पर्छ भने बालेनले गर्ला नि त।
बालले ठोक्न सक्छन् पेट्रोल पम्पमा,
अब अहिलेसम्म ठोकिरहेको छ। अब केस कुनै केसर तेललाई पनि ठोकेछ हिजो, सिरिकेस तेललाई हिजो सबै हाँडा भाँडा उडाएर बोकेर लाँदै गरेको देखेको थिएँ।
श्रीकेश हो,
डडम चडम उठाएर लिएर गयो।
त्यो त क्षेत्र होइन होला, तर उनको नगरभित्र परेको पेट्रोल पम्प त खोल्नुपर्ने हो।
पर्यो, हो
कि बन्द गर कि त आजदेखि सिल गर्छ, के होइन भने खोला भन्नु पऱ्यो नि।
हो।
त्यो भन्न पनि सक्छन्, फेरि
जसको जे काम हो त्यो काम त गर्नु पर्यो।
गर्नु पऱ्यो।
पसल चाहिँ राख्ने, म सामान बेच्दिनँ भनेर सटर लाउन कहाँ पाइयो?
पाइँदैन नि त, कृत्रिम अभाव त देखाउन पाइँदैन।
अब के
नाफा व्यापारमा नाफा घाटा हुन्छ, त्यो नाफा भएको बेला भने नाफा लिने, घाटा भएको बेला घाटा छ भने मैले सहेँ त 10 वर्ष 9 अरब घाटा सहेँ त, अहिले आएर मैले गर्दिनँ भनिनँ नि त।
सहनु पर्यो। हो, अनि
9 अरब घाटा सहेर पनि मैले नि हस्पिटल चलाइराखेँ नि त, मान्छेलाई त सुविधा दिएँ नि त।
हो हो हो
व्यापार भनेकै नाफा र घाटा हो नि, यो कुरा कहिले नाफा हुन्छ?
हो, कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ।
यो त जिन्दगी भनेकै त्यस्तै हो नि, व्यापार भनेकै त्यस्तै हो। कि त मन्त्री नै हुनु हुँदैन त्यो। म यो
आज एउटा कुरा स्पष्ट पारिदिनुहोस्, केपी ओलीले अनौपचारिक छलफलका क्रममा सहकारी ठगहरूलाई गृहमन्त्री बनाउनु परेको छ, विदेशबाट घुम्न नेपाल आएकालाई शिक्षा मन्त्री बनाउनु परेको छ भनेर भन्नुभएको छ नि। उहाँ आफै गठबन्धनको नेतृत्व गर्ने अनि आफ्नै गठबन्धनको साझेदार दललाई त्यसो भनेर भित्तामा पुर्याउन खोज्ने केपी ओलीको यो कस्तो रणनीति, कस्तो चरित्र हो यो?
केपी ओली त जे पनि गर्ने मान्छे हो। केपी ओली भन्दा त छाडा राजनीति गर्ने मान्छे त नि। केपी ओली भन्दा गिरेको राजनीति गर्ने, छाडा राजनीति गर्ने। केपी ओली आफू बाँच्नका लागि नि यो सारा नेपाली मारिदिन्छ, देश मारिदिन्छ आफू बाँच्नको लागि।
त्यस्तो क्रूर छन् केपी ओली,
त्यस्तो क्रूर हो। हेर्नुहोस् त, अस्ति दमकमा गएर हेरेको हामीले टावर, बिचरा गरिब झुन्डिएर मरेका छन्, शरीरमा पेट्रोल खनाएर आगो लगाएका छन्, लगेर त्यहीँ सुकुम्बासी बस्ती त बरु त्यो सुकुम्बासी बस्तीलाई घर बनाइदिएको भए मन मान्थ्यो नि।
त्यही सुकुम्बासी बस्ती छ, मान्छेले खान पाएको छैनन्,
मान्छेले खाना पाएको छैन, बनाइदिएको छ टावर
सिमट बोक्दा गिटी बोक्दा रोजगारी पाए भन्नुभएको छ नि त,
भने रोजगारी पायो भन्ने मान्छे। र तपाईँले एउटा कुरो के भन्छ, ऊ बाँच्नको लागि उसले डाकालाई पनि प्रधानमन्त्री बनाउँछ, ऊ बाँच्नको लागि नि उसले डाकालाई पनि प्रधानमन्त्री बनाउँछ,
सुविधा त पाएको थियो नि त
फटालाई पनि गृहमन्त्री बनाउँछ,
एउटा बेसियालाई पनि मन्त्री बनाउँछ उसले। अब यहाँभन्दा के भन्ने?
जे पनि गर्छन् आफ्नो स्वार्थको लागि।
केपी ओली त राजनीतिकमा त केपी ओलीले त राजनीतिकै गरे होइन नि। केपी ओलीको राजनीतिक हो। केपी ओलीकोलाई राजनीतिक भन्नुहुन्छ तपाईँको रिस साँधेर गर्ने राजनीतिक, त्यस्तो राजनीतिक हुँदैन नि।
अब हजुरबुवालाई राजनीति, अब नातिले सिकाउनु।
हेर्नुहोस् त, अब अहिले उसले आएर औपचारिक कुरा गरेको भनेर जुन कुरा आउँदैछ नि, जानी जानी सहकारी ठग भन्ने, अनि जानी जानी गृहमन्त्री बनाउने, बाबु तिमीलाई केही हुँदैन भन्ने, सबै सम्झौता गरेर रवि लामिछाने जुन जनताले एउटा उ गरेको थियो नि, ऊ त आफै सकिहाले, भन्नु हुँदैन के भन्ने, उहाँलाई अब कति गाली गर्ने, के भनेर गाली गर्नु हो भन्ने ठाउँ पनि छैन। अब अहिले मैले धेर भनौँ भने पनि के हुन्छ भन्दाखेरि ए एक दुईजना युट्युबर लगाएर दुर्गा प्रसाईले मलाई उ गर्न सुन गर्यो भनेर भन्छ। तर कुन मिसन 84?
उहाँहरू त मिसन 84मा हुनुहुन्छ। मिसन 84मा बहुमत ल्याउने रवि लामिछाने प्रधानमन्त्री।
अहिले मिसन 84 आउन बाँकी छ, छोडिदिनु न। को प्रधानमन्त्री हुन्छ देखिहाल्छन् नि। मिसन 84 पछाडि को प्रधानमन्त्री हुन्छ 84 पछाडि भन्ने कुरो समयले देखाउने कुरा हो।
जनताले देखाइदिन्छ त्यसो भए।
जनताले देखाइन्छन्। जनता कसरी रोका छन्? पोखराका जनता काठमाडौँका सडकमा आएर कसरी रोका छन्? त्यो कुरा बुझ्नु पर्दैन।
जीबी राईलाई किन ल्याउँदैनन् यहाँ? जीबी राईलाई केपी ओलीले ल्याउन दिँदैनन्, जीबी राईलाई रवि लामिछानेले आफै ल्याउँदैनन्। ल्याइसक्दा त उसले कुरो खोलिहाल्छ नि।
तर राजसभा कति
तर जीबी राई कतिखेर आउँछन् थाहा छ? जीबी राई आउँछन् अब 2 वर्ष पछाडि आउँछन् जीबी राई। अनि आएर उठ सरकसितले 2 वर्ष जेल, 3 वर्ष जेल बस्छन्। त्यो सबै पैसा हजम हुन्छ, सबै यी मान्छे पनि गल्छन्, यी बाटोमा कराउने मान्छे पनि हराउँछन्, मर्छन् नि त धेरै डिप्रेसन भएर। अनि जीबी राई त्यतिखेर आएर 2 वर्ष जेल, सिबिलामा बस्यो नि जेलमा, 2 वर्ष जेलमा बस्छन्, 3 वर्ष जेलमा बस्छन्। त्यहाँदेखि कानुन त यिनीहरूका लागि यिनीहरूले बनाएका छन् नि त कानुन। हेर्नुहोस् तपाईँले, डाफर काण्ड छ नि, डाफर काण्डमा पुलिसहरू जम्मै परे होइन, सुडान घोटालामा कृष्ण सिटौला पऱ्यो, त्यतिखेरको गिरिजाप्रसाद कोइराला, सुजाता कोइराला परे।
हो हो,
सुजाता कोइरालाले 12 करोड खाएको, ए 18 करोड। त्यो त्यतिखेरको गृह सचिव उमाकान्त मैनाली कि उमेश मैनाली, उसले 4 करोड खाएको।
उमेश मैनाली।
बेकारमा गएर ती पुलिसका आइजिपी फँसे, जेलमा गएर बस्नु पर्यो।
पैसा नखानेहरू फसे।
होइन, निर्णयकर्ता फसेनन्, गराउने मान्छे कारिन्दा फस्यो क्या, हली चाहिँ फस्यो
धेरै खानेलाई उन्मुक्ति, थोरै खानेलाई जेल।
जेल। तपाईँले चाहिँ यो गिरिबन्धुको फाइलमा पनि त्यही हुन्छ भोलि। ऊ मेरै तपाईँको हतियारको केसमा हेर्नु न, त्यो उहिलेको त्यो पहिला मलाई लाइसेन्स दिने सिडिओलाई कारवाही अरे, म त्यो लेख्नेलाई कारवाही अरे, त त्यो गृह मन्त्रालयले दिएको हो नि स्वीकृति त।
त्यसो
उहाँबाट सिफारिस पठाएर यहाँ गृह मन्त्रालयले दिएको हो क्या स्वीकृति।
कैलाश सिरोहीको पनि नागरिकताको विषय छानबिन गर्दा तत्कालीन सिडिओ, तत्कालीन त्यहाँ प्रशासनका कर्मचारीलाई चाहिँ कारवाही गर्ने भनेर प्रक्रिया अगाडि बढ्यो।
नागरिक
यसलाई कसरी हेर्नुभयो?
अघि बढेको छ हो त्यो त उसलाई कैलाश त्यही त तपाईँलाई भन्छु। अनि रवि लामिछानेको जम देख्नुभयो होइन तपाईँले?
उपचार गरेर छोडे भन्ने पनि आहा, तर मानवीयता पनि त हुन्छ नि सर एउटा मान्छेमा।
देख्नुभयो होइन? होइन, मानवताको कुरो हुँदैन नि, कानुनले मानवता भन्दैन क्या, साँच्चै कानुनले मानवता भन्दैन।
खैर दुर्गाजी, अब यो विषयवस्तु चाहिँ अब रवि लामिछानेको यो 100 दिनमा आइपुग्दा राजसभाभित्र भाँडा भैलो छ, गुट उपगुट बने भन्ने छ।
रवि लामिछानेको पार्टी त 4वटा पार्टी फुट्दैछ, 4वटा पार्टी हुँदैछ, 4 टुक्रा हुँदैछ,
ए चार टुक्रा।
84सम्म पुग्दा चार टुक्रा हुन्छ।
4 टुक्रा हुन्छ। रवि लामिछाने एक्लै हुन्छन्?
रवि लामिछानेसँग अहिले सुमना पनि हुँदैनन् त्यति बेला।
अह, हुँदैन हुँदैन हुँदैन,
हुन त उनले श्रीमान लिएर विदेश जान्छन् होला।
जान्छन् उनीहरू अलिअलि यताउता गरेर उनीहरू विदेश जाने हुन् उनीहरू होइन।
स्वर्णिम वाग्ले त हुन्छन् होला नि।
स्वर्णिम वाग्लेहरू लास्टमा गएर काङ्ग्रेसमा जाने हुन्।
भनेपछि स्वर्णिम वाग्ले रासोपा सिद्ध्याउन रासोपामा प्रवेश गरे आउन अहिले
त्यो डिजाइनले मैले भनेको थिइनँ, गगन थापाले पठाएको त्यहाँ भनेर मैले त्यो त सुरुमै भनेको थिएँ त, सुरुमै भनेको
त्यत्रो ठुलो षड्यन्त्र छ है त्यहाँ।
त्यहाँ त षड्यन्त्र छ,
यो चाहिँ सोभिता तोसीमाहरूलाई मन्त्री नबनाएर सुमनालाई मन्त्री बनाउनुको कारण के होला?
कारण पनि त्यही हो, सबै भित्र सबै मिलाएको छ। यो फेरि के हो थाहा छ? अनि उनीहरूको पार्टी नै पश्चिमाहरूले चलाएको पार्टी हो नि त। अनि बुढै पश्चिमा भएपछि के हुन्छ त्यहाँ?
ए
तपाईँ कहाँ हुनुहुन्छ हौ?
यो पश्चिमा बुढोको प्रभाव र लिगेसी चाहिँ यहाँ मन्त्री बन्नु चाहिँ ए यस्ता इन्फर्मेसनहरू तपाईँलाई कहाँबाट आउँछ?
पर लिगेसी मन्त्री हो, कुरो बुझ्नुभयो? इन्फर्मेसन आइहाल्छ नि कुरा त्यो होला।
संसारभरि संयन्त्र छ है तपाईँको इन्फर्मेसन दिने।
संसारभरि संयन्त्र नभएको थियो भने हामीलाई के गर्थे यिनीहरूले?
सिधै सक्थे।
सिद्ध्याउँदैन थिए। तर यिनीहरूले जे जे गरेका छन् नि, जति गर्नु छ गरून् नगरून्, कहिलेसम्म गर्दा रहेछन्।